अहिले नसर्ने रोगको स्थिति चाहिँ भयावह छ। अहिलेको सन्दर्भ कस्तो देखिन्छ भने यहाँले भने जस्तो अब नसर्ने रोगको अहिले चाहिँ प्रकोप भयावह स्थिति जस्तो देखिन्छ र करिब करिब तपाईँको चाहिँ हाम्रो टोटल मृत्यु हुने मध्ये अहिले मुख्य गरिकन चारवटा कुराबाट चाहिँ बढी मृत्यु भयो हुने र त्यसको 66% चाहिँ मृत्यु चाहिँ नसर्ने रोगबाट भइरहेको देखिन्छ। त्यो नसर्ने रोगमध्ये नि चारवटा कुराको बढी चाहिँ हामीलाई त्यो चाहिँ देखिन्छ यो डाटाबाट। र यही अवस्था रह्यो भने अब चाहिँ सधैँ रहिरहने हो, यही अवस्थामा हामी चाहिँ गुज्रिरहने हो भने अबका दिनहरूमा यो चाहिँ नसर्ने रोगको स्थिति चाहिँ यो अन्य अरू रोगको तुलनामा धेरै माथि जाने अवस्था देखिन्छ। त्यसैले अहिले हामीले बेलैदेखि यी कार्यक्रमहरू नेपाल सरकारले पनि त्यो तय गरेको छ। अहिले यो फागुन महिनाभरि नसर्ने रोगको स्क्रिनिङ गर्ने, नसर्ने रोग भन्नाले जस्तो हाम्रो डायबिटिजको कुरा भयो होइन, मधुमेहको कुरा भयो, यो चाहिँ जस्तो तपाईँलाई चाहिँ मुटुको रोग भयो, क्यान्सर भयो र यस्ता यस्ता रोगहरूबाट चाहिँ मान्छे पीडित छन्। र यो चाहिँ हाइपर टेन्सन, सबैभन्दा बढी चाहिँ हाइपर टेन्सन छ। अहिले पनि हेऱ्यो भने एभ्री वान मान्छेको गोजीमा एक एकवटा अहिले चाहिँ भर्खरको युवा उमेरमा नि हेऱ्यो भने एक दुई ट्याब्लेट बोकेर हिँडेको देखिन्छ। मधुमेहको त्यस्तो अवस्था देखिन्छ। अहिले 20-25 वर्षको मान्छेलाई चाहिँ मधुमेह देखिया छ भने चाहिँ यो सबै हाम्रो के का कारणले भन्दाखेरि खानपान जीवनशैलीका कारणले यस्तो अवस्था छ एउटा। दोस्रो क्यान्सर, क्यान्सरको पनि प्रकोप चाहिँ बढ्दो अवस्थामा छ, यो घट्ने होइन बढ्ने छ। क्यान्सरको तपाईँलाई त्यसै पनि कुरा गऱ्यो भने हाम्रो चाहिँ प्रतिदिन 4 जना मान्छे क्यान्सरबाट मृत्यु हुन्छ। त्यो मध्ये पनि पाठेघरको मुखको क्यान्सरबाट प्रतिदिन मान्छेहरू मरिरहेको बढ्दो क्रम छ। यसलाई रोक्न पनि अहिले चाहिँ नेपाल सरकारले जुन यो एचपिभी खोप अभियानको चाहिँ 100% लक्ष्य पुरा गर्ने उद्देश्यले हामीले जुन एचपिभी खोप दियौँ, अहिले बालबालिकै अवस्थामा चाहिँ भर्खरको युवा उमेरमा चाहिँ हामीले चाहिँ दिएपछि यो उनीहरूलाई चाहिँ त्यो नसर्ने रोग अथवा त्यो क्यान्सरबाट चाहिँ बचाउन सकिन्छ भन्ने एउटा हो भने दोस्रो चाहिँ हामी 30 वर्षभन्दा माथिकालाई स्क्रिनिङ गर्छौँ। उनीहरूलाई चाहिँ यो एचपिभी डिएनए प्रविधिद्वारा चाहिँ उनीहरूलाई चाहिँ स्क्रिनिङ गर्छौँ र त्यो स्क्रिनिङ निःशुल्क रूपमा हुन्छ। त्यो स्क्रिनिङ गर्दाखेरि यदि त्यस्तो भेटियो भने 100%लाई उपचारमा ल्याउने भन्ने हो।